भूपेन्द्रसँग भएको अंश भुन्टीले लान्छन् भनेर जेरीले फेरि अर्को प्लान बनाएका छन्। भुन्टीले अंश मुद्दा हालेसँगै भूपेन्द्रको होस उडेको छ। भुन्टीलाई मनाएर अंश मुद्दा फिर्ता लाउन लाउँछु भन्दाखेरि पनि सकेनन्। अब भुन्टीलाई कुनै पनि केटाको मायाजालमा फसाएर ऊसँगै भएको भिडियो फोटोहरू खिचेर हामीले अदालतमा पेश गर्न सजिलो हुन्छ भनेर जेरीले प्लान बनाएका छन्।
म चाँडोभन्दा चाँडो निको हुन चाहन्छु। म पहिलाको जस्तै हिँड्न सक्ने, बोल्न सक्ने भएँ भने मलाई कसैले छुन सक्दैन।
यसको नियत ठिक छैन। यो सुध्रिने खालको मान्छे होइन। यसलाई जति सम्झाए पनि नलाग्दो रहेछ। त्यही भएर हामी तिम्रो जिम्मा लिन सक्दैनौँ। भूपेन्द्रसँग बिहे गरिसकेपछि भूपेन्द्र जोसुकै केटीसँग हिँडोस्, जेसुकै गरोस्, सहन सक्छु भन्ने हिम्मत राख्छौ भने, त्यही प्रकारको माया गर्छौ भने मात्र भूपेन्द्रको पछि लाग, नत्र यसको पछि नलाग्दा पनि हुन्छ। अहिले त यस्तो व्यवहार गर्छ, भोलि पर्सि ठिक भएपछि भुन्टीलाई गरेको जस्तै व्यवहार तिमीलाई गर्दैन भन्ने के ग्यारेन्टी छ भन त?
भुन्टीलाई भने षड्यन्त्र गरेर फसाउनुपर्छ अब भनेर एउटा केटो पठाउँछन्। यही केटीलाई तिमीले मायाजालमा पारेर यीसँग अनेकौँ सम्बन्ध राखेर फोटो भिडियो खिच, त्यति गर्यो भने म तिमीलाई 5 लाख रुपियाँ दिन्छु भनेर जेरीले भनेका थिए। र 5 लाख रुपियाँको आशमा भुन्टी भएको कोठामा घरमा जान्छन् र भुन्टीले त्यो मान्छेले अनेकौँ व्यवहार देखाइसकेपछि पहिले त गएर आँखामा कसेर पऱ्यो भनेर भन्छन्, पहिले टाउको दुख्यो भन्छन्, त्यसपछि आँखामा कसेर पऱ्यो भन्छन्, आँखामा के पऱ्यो हेरिदिनु भन्छन्, त्यसपछि यस्तै यस्तै बहाना गरेर भुन्टीको हात समात्छन्। त्यसपछि टोकरेलाई बोलाएर भुन्टीले एक झापड पनि लगाइन्छन् त्यसलाई। र अब त यो मान्छेलाई मैले मेरो काम होला जस्तो छैन भनेर सोचिरहेका छन् यो मान्छेले। के तपाईँहरूलाई लाग्छ भुन्टी यस्तो अनावश्यक कुराहरूमा यो ध्यान दिएला त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला।